सर्वानन शिरोग्रीव सर्वभूतगुहाशय सर्वव्यापी स भगवान् तस्मात् सर्वगत शिव। मायं तु प्रकृतिं विद्यात् माया मायिनं तु महेश्वरं तस्य वैभवभूतस्थो व्याप्तं सर्वमिदं जगत्। माया प्रकृति हुन् भने मायापति महेश्वर हुन्। उनैको अङ्गभूत कारण कार्य समुदायबाट यो सम्पूर्ण जगत व्याप्त रहेको छ। जुन भगवान सबैतिर मुख र शिर भएको हुनुहुन्छ, समस्त प्राणीहरूको हृदय रूपी गुफामा निवास गर्नुहुन्छ। सर्वव्यापी कल्याण स्वरूप परमेश्वर सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ। उहाँलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2083 साल श्रावण कृष्ण पक्ष दशमी तिथि रोहिणी नक्षत्र श्रावण महिनाको 23 गते आज शनिबार। तदनुसार 8 अगस्त 2026 भवकर्ण श्रीवत्स योग वृष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 23 घडी 33 घडी 8 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 31 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 46 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आजको दिन समग्रमा सकारात्मक रहनेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुने सम्भावना रहेका छन्। आफ्नो मेहनत वा लगनका कारण महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न सफल भइनेछ। कुनै ठूला आर्थिक निर्णय गर्दा अनुभव भएका व्यक्तिको सल्लाह लिनु लाभदायक हुनेछ। दाम्पत्य जीवनमा विश्वास र समझदारी बलियो बन्नेछ। मनका कुरा खुलस्त राख्दा सम्बन्ध सुदृढ हुनेछ। विद्यार्थीहरूका लागि अध्ययन अध्यापनमा एकाग्र बन्ने समय रहेको छ। राशि वृष। आज अधुरा योजना पूरा गर्ने उत्साह बढ्नेछ। परिस्थिति अनुसार आफू चल्न सक्दा आएका चुनौतीहरूलाई सकारात्मक अवस्थामा बदल्ने क्षमता देखाउनुहुनेछ। परिवारमा खुसीको वातावरण रहनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्ने सम्भावना बलियो देखिन्छ। व्यापार व्यवसायमा नयाँ योजना सफल हुनेछन्। अत्याधिक कामको चापले स्वास्थ्यमा सामान्य समस्या देखिनेछ। धेरै दिनदेखि भेट नभएको व्यक्तिसँग संवाद हुँदा मनमा पुरानो आत्मीयता फेरि जाग्नेछ। राशि मिथुन। आज हतारमा बोलेको शब्दभन्दा शान्त बोलीको मूल्य बढी हुनेछ। सुनेको कुरा राम्रोसँग बुझेर अघि बढ्दा सानो प्रयासले पनि राम्रो सफल दिनेछ। आफूलाई मनपर्ने कामका लागि छुट्टै समय निकाल्न सक्नुहुनेछ। पारिवारिक समस्यामा भएको सानो परिवर्तनले पनि नयाँपन ल्याउन सक्छ। तपाईँको बोली र व्यवहारले धेरैको मन छुनेछ। अरूलाई हौसला दिँदा आफैमा पनि नयाँ ऊर्जा थपिनेछ। लामो समयदेखि रोकिएको काम अगाडि बढ्ने सङ्केत देखिएको छ। राशि कर्कट। आज मनमा आएको जिज्ञासाले धेरै दिनदेखि बन्द ढोका खोल्नेछ। थन्किएका पुराना कामहरू एकाएक गरेर बन्नेछन्। आफ्नो रुचिको कामले मनमा नयाँ रङ्ग भर्नेछ। प्रिय व्यक्तिसँगको सामान्य भेट वा सन्देशले दिनलाई विशेष बनाउन सक्छ। त्यसैले हरेक क्षणलाई ध्यान दिनु उपयुक्त हुनेछ। धेरै सोच्दा अलमल बढ्न सक्छ, त्यसैले सरल बाटो रोज्नु राम्रो हुनेछ। पारिवारिक वातावरणले मनलाई हलुका बनाउनेछ। नयाँ अनुभवबाट सिकेको कुराले ताजापन ल्याउनेछ। राशि सिंह। आज तपाईको दिनलाई फरक ठाउँबाट फरक वातावरणले मनमा ताजापन ल्याउनेछ। खुसीको वातावरण भरिएको समय बित्नेछ। धैर्य राखेर गरेको कामले मिठो प्रतिफल दिनेछ। साथै घरका सदस्यसँग बसेर गरेको सल्लाहले तपाईको व्यापार व्यवसायमा र उद्योग धन्दामा सोचे अनुरूप प्रतिफल मिल्नेछ। सानो उपलब्धिले अर्को कदम चाल्ने स्थान दिलाउनेछ। विद्यार्थी वर्गहरूलाई अध्ययन अध्यापन र लेखन कलाको क्षेत्रमा आज सोचे अनुरूप सफलता मिल्नेछ। राशि कन्या। आज मिश्रित फलदायी समय भए पनि प्रगतिशील रहनेछ। केही काममा ढिलाइ भए तापनि अन्ततः अपेक्षा अनुसार सफलता प्राप्त हुनेछ। सही निर्णयले भविष्यका लागि नयाँ मार्ग प्रशस्त हुनेछन्। निरन्तर प्रयासले अपेक्षा भन्दा राम्रो उपलब्धि दिलाउनेछ। आफ्नो अनुभवको भरपूर उपयोग गर्ने समय पनि रहेको छ। आएका चुनौतीलाई धैर्यपूर्वक सामना गर्दा सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सम्बन्ध सुमधुर रहनेछ। विद्यार्थीहरूलाई मेहनत अनुसार उपलब्धि प्राप्त आज रहनेछ। राशि तुला। आज सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ र नयाँ सम्बन्धले भविष्यमा लाभ पुर्याउन सक्छ। आफ्ना दैनिकी कार्यमा सहकर्मी तथा वरिष्ठ अधिकारीहरूको सहयोग प्राप्त हुनेछ। साझेदारी व्यापार व्यवसायमा नयाँ योजना सफल बन्नेछन्। विद्यार्थीहरूलाई अध्ययन तथा अनुसन्धानमा राम्रो प्रगति हुनेछ। प्रेम सम्बन्धमा गाढा विश्वास कायम रहनेछ। परिवारमा स्वास्थ्य समस्या रहे पनि ज्येष्ठ सदस्यको स्वास्थ्यमा भने निकै कमी आउने देखिन्छ। मानसिक तनावको समस्या रहनेछ। राशि वृश्चिक। आज सृजनशील काममा समय दिँदा आफ्नो क्षमतामा राम्रोसँग चिन्ने अवसर मिल्नेछ। मनमा आएको सोचलाई रोकिराख्नु पर्दैन। आत्मीय मित्रहरूसँगका कुराकानीले प्रसन्न बनाउनेछ। वैदेशिक रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। आफन्तहरूको साथमा रमाइलो समय बित्नेछ। कार्यक्षेत्रमा लिएको दायित्वलाई इमान्दारीपूर्वक निभाउनुहोस्। स्वास्थ्यलाई लिएर सचेत रहनुहोला। सवारी साधनमा धन खर्च हुने दिन आज रहेको छ। विद्यार्थीहरूलाई पढाइ लेखाइमा आजको दिन राम्रो मानिएको छ। राशि धनु। आज परिश्रम अनुरूपको राम्रो फल मिल्नेछ। मनभित्रको उत्साह फेरि जाग्नेछ। आफ्ना प्रिय व्यक्तिसँग बिताएको केही पलले दिनलाई अरू सुन्दर बनाउनेछ। स्वास्थ्यलाई लिएर सचेत रहनुहोला। नोकरीमा पेसामा लिएको दायित्वलाई आफ्नो इमान्दारीको कदर हुनेछ। नयाँ आशाले भोलिका योजनाहरू अझ स्पष्ट बनाउनेछ। व्यापार व्यवसायमा आज साझेदारी सहकार्य नगर्नुहोला। विद्यार्थी वर्गहरूलाई वैदेशिक अध्ययन अध्यापनका लागि सफलता मिल्नेछ। राशि मकर। आज मनमा रोकेको योजना बिस्तारै सही दिशातर्फ अगाडि बढाउँदा सकारात्मक दिन रहनेछ। सानो अवसरलाई पनि हल्का रूपमा नलिनुहोस्, यसले भविष्यमा राम्रो प्रतिफल दिलाउनेछ। त्यसैले आएको कामलाई मन लगाएर पूरा गर्नु राम्रो हुनेछ। परिवारसँग बसेर घरमा खुसी बाँड्ने कुनै कुनै कुरा हुनाले लामो समयदेखि मनमा रहेको इच्छा पूरा गर्ने बाटो खुल्न सक्छ। आफ्नो समय सही ठाउँमा लगाउँदा दिन अझ फलदायी बन्नेछ। राशि कुम्भ। आज नयाँ चिनजानले राम्रो प्रभाव देखिनेछ। आफ्नो सिपलाई व्यवहारमा उतार्दा त्यसको लाभ चाँडै देखिन थाल्नेछ। मनमा नयाँ जोस जागर थपिनेछ र काममा पनि रमाइलो अनुभव हुनेछ। आफन्तसँगको आत्मीय कुराकानीले मन हलुका बनाउनेछ। घरको सामान्य काम पनि सहज रूपमा पूरा हुनेछ। आफूले दिएको वचन निभाउँदा सम्मान बढ्नेछ। नोकरी र पेसामा आफूले गरेका कामको प्रशंसा रहनेछ। व्यापार व्यवसायमा सोचे अनुरूप फाइदा हुनेछ। राशि मीन। आज वरिपरिको वातावरण मिलाउँदा खुसी साथ रहनु, रोकिएका कामले आज गति लिनेछ। त्यसैले गरेको विश्वासलाई कदर गर्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। मन लागेको काममा ध्यान केन्द्रित भएर काम गर्दा सानो सफलताले नयाँ हौसला थप्नेछ। मिठो बोलीले टाढिएका सम्बन्धलाई नजिक बनाउनेछ। साथै नयाँ योजना बनाउने सोच बलियो हुनेछ। विद्यार्थी वर्गलाई अध्ययन, अध्यापन र लेखन कलामा सफलता मिल्नेछ। व्यापार व्यवसायमा प्रगति आज रहनेछ। प्राचीन तपस्वी त्रिकालदर्शी महर्षिहरूको भनाइ छ कि ब्रह्माजीका मनमा जब सृष्टि निर्माण गर्ने इच्छा प्रकट भयो, तब प्रथम उनका मनबाट चन्द्र र आकाश, नेत्रबाट सूर्य, आकाशबाट वायु, वायुबाट अग्नि, ध्वनि, स्पर्श, रङ वा गुण, अग्निबाट जल, स्वाद आदि, जलबाट पृथ्वी, सुगन्ध, स्पर्श, ध्वनि, यस प्रकार दुईटा ग्रह र पञ्चतत्त्वको निर्माण गर्नुभयो। तत्पश्चात अग्निबाट मङ्गल, भूमिबाट बुध, जलबाट शुक्र, वायुबाट शनि, आकाशबाट गुरु, यसरी नै 5 ग्रहहरूको जन्म भयो। तदनन्तर मेषबाट मीन राशिसम्म 12 राशि र अश्विनीबाट रेवती 27 नक्षत्र साथै उनका चरणको पनि निर्माण भयो। नक्षत्र र राशि यी दुईटै आकाशको एउटा पाटो हो, जसमा सप्तग्रह हमेसा भ्रमण गर्दछ। ज्योतिष शास्त्रमा राशि वा नक्षत्र एक मुख्य अङ्ग हुन्, जसका बिना यस शास्त्रको ज्ञान प्राप्त हुन सम्भव छैन। प्रत्येक राशिका 30 अंश हुन्छन् र यिनै 360 अंशको मार्गबाट प्रत्येक भ्रमण गर्दछन्। प्रत्येक मानिस वा प्राणीले जन्म लिँदा नै ग्रह, राशि वा नक्षत्रको गुण, धर्म, रूप, रङका अनुसार प्रभावित हुन्छ। मनुष्यमा भिन्न भिन्न रूप, रङ दृष्टिगोचर भएको हुन्छ अथवा यिनका प्रभावबाट नै सारा जगतमा प्रत्येक मनुष्य मात्रलाई सुख, दुःख, हानि, लाभ, यश, अपयश, माता पिता, स्त्री, सन्तान, मित्र, शत्रु, जीवन वा मृत्यु आजन्म प्राप्त हुन्छ। आकाशमा स्थिर तेज र गोलाकारका तारा र अस्थिर रूपमा चाहिँ सूर्यको परिक्रमा गर्ने भएका तेजमयहरूलाई ग्रह भनिन्छ। यस नियमका अनुसार 7 ग्रह जस्तै सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि र राहु केतु यी दुई उपग्रह मिलाएर कुल नवग्रह मानिएका छन्। साथै यिनीहरू पृथ्वी सहित सूर्यको परिक्रमा नित्य गर्दछन्। यिनीहरूको भ्रमण गति भिन्न छ। सूर्य एक महिना एक राशिमा, चन्द्रमा 2.25 दिन एक राशिमा, मंगल 1.5 महिना एक राशिमा, बुध 1 महिना एक राशिमा, गुरु 13 महिना एक राशिमा, शुक्र 28 दिन एक राशिमा अनि 30 महिना एक राशिमा, शनि र राहु 18 महिना एक राशिमा, केतु पनि 18 महिना एउटा राशिमा रहन्छ। यो शास्त्रोक्त नियमको विरुद्ध पनि ग्रह नियमित समयभन्दा कम या बेसी समयसम्म प्रत्येक राशिमा रहन्छ, जसको विवरण प्रत्येक वर्षको पञ्चाङ्गमा स्तम्भी, मार्गी, वक्री आदि शब्दका रूपमा लेखेको पाइन्छ। स्तम्भी ग्रह आफ्नो भ्रमण गति कालभन्दा धेरै समयसम्म जुन राशिमा रहन्छ त्यसलाई स्तम्भी ग्रह भनिन्छ। वक्री ग्रह कुनै पनि ग्रह जुन राशिमा रहन्छन् उसको भ्रमण गतिकाल पुरा गरिसकेपछि अगाडिको राशिमा जानुभन्दा पछाडिको राशिमा जान्छन् भने त्यसलाई वक्री ग्रह भनिन्छ। मार्गी ग्रह जुन ग्रह सिधा आफ्नो मार्गले चल्दछ र पछाडि फर्केर हेर्दैन भने त्यसलाई मार्गी ग्रह भनिन्छ। उदित ग्रह सूर्यको परिक्रमा गर्ने समयमा जब ग्रह पछाडि जान्छ र कसैलाई देख्दैन भने अस्त ग्रह भनिन्छ, त्यसको फल निष्फल हुन्छ। यसै गरी दोषकारक ग्रहहरू राहुको दोष बुधले, मङ्गल, बुध, राहु, शुक्र, शनिको दोष गुरुले, राहु र बुधको चाहिँ दोष शनिले, मङ्गल, बुध चाहिँ गुरु, शुक्र, राहुको दोष चाहिँ चन्द्रमाले, बुध, शनि, राहुको चाहिँ दोष मङ्गलले, मङ्गल, बुध, शनि, राहुको दोष चाहिँ शुक्रले, राहु, बुध, शनि, शुक्र, गुरु, मङ्गल, चन्द्रको दोष चाहिँ सूर्यले शमन गर्दछ। जसरी उत्तरायणका सूर्य सम्पूर्ण दोषहरूको विशेष रूपले नष्ट गर्दछन्, त्यसै गरी ग्रहहरूको परस्पर शक्ति निम्न कामबाट एक अर्कालाई बलवान मानिन्छ। जस्तै शनिले मङ्गल, मङ्गलले बुध, बुधले गुरु, गुरुले शुक्र, शुक्रले चन्द्र, चन्द्रले सूर्य, अर्थात् सबै सूर्यहरूमा, सबै ग्रहहरूमा सूर्य बलवान र शनि निर्बली मानिएको छ। कुण्डलीको भविष्य गर्ने अवस्थामा यिनीहरूको शक्तिको विचार गर्नु आवश्यक हुन्छ। ग्रहको मारक ग्रह निम्न क्रमले चाहिँ प्रत्येक ग्रह एक अर्काको बलवान बललाई नष्ट गर्दछ। जस्तै सूर्यको बल शनिले, शनिको बल मङ्गलले, मङ्गलको बल गुरुले, गुरुको बल चन्द्रले, चन्द्रको बल शुक्रले, शुक्रको बल बुधले, बुधको बल चन्द्रले नष्ट गर्दछ। सर्पको समान ग्रह शान्ति र सूर्यको मारक ग्रह शान्ति र राहु हो, बाँकी ग्रहहरू सम्पूर्ण तारक मानिएका छन्। सूर्य वा चन्द्र यी दुवै चाहिँ राजा ग्रह मानिन्छ। बुध राजकुमार र शुक्र राज्य मन्त्री मानिएका छन्। यी काममा सक्त चाहिँ हुन्छ, कामासक्त। अत यिनको चाहिँ दृष्टि सदैव सप्तम स्त्री स्थानमा नै रहेको हुन्छ। मङ्गल सेनापति ग्रह मानिन्छ। अतः राजालाई दुःख दिने हेतु चतुर्थ स्थानमा, स्त्रीलाई सुख दिने हेतु सप्तम स्थानमा र मृत्युका भयबाट बाँच्नका लागि अष्टम मृत्यु स्थानमा सदैव दृष्टि राख्नु यो सेनापतिको कर्तव्य हो। यसै प्रकार यो ग्रहको दृष्टि चतुर्थ, सप्तम र अष्ट स्थानमा रहन्छ। गुरुलाई विद्या संसारको सुख वा धर्मको दाता ग्रह मानिन्छ। अतः विद्या दिनु, सांसारिक सुख र धर्मको रक्षा गर्नु गुरु बृहस्पतिको परम कर्तव्य हो। अतः यो ग्रहको दृष्टि पञ्चम, सप्तम र नवम स्थानमा क्रमशः विद्या, सांसारिक वा धर्म स्थानमा रहन्छ। शनि नोकर सेवक ग्रह मानिन्छ। अतः यो ग्रहको दृष्टि सदा तेस्रो पराक्रम, सप्तम स्त्री, सांसारिक सुख र दशम राज सुखको रक्षा गर्नु यो सेवकको मुख्य कर्तव्य हो। त्यसैले ग्रहको दृष्टि माथि लेखिएका तीन स्थानमा चाहिँ रहनु स्वाभाविक मानिन्छ। राहु र केतु ग्रह शनिका मित्र मानिन्छ। अतः यी दुईटै ग्रहको दृष्टि मित्रका स्थानमा चाहिँ रहनु स्वाभाविक मानिन्छ।
यो भन्दा बाँकी यी ग्रहहरूको पाँचौं र सातौं भावमा पूर्ण स्वगृहमा त्रिपदा, द्वितीय र दशम भावमा दुई पद, तृतीय र षष्ठ स्थानमा पनि एक पद दृष्टि राखेका हुन्छन्। ग्रहको शारीरिक अङ्गसँग सम्बन्ध यस प्रकारले मानिएको छ। सूर्य शिरबाट मुखको भागसम्मको स्वामी मानिन्छ। चन्द्रमा गलाबाट हृदयको भागसम्मको स्वामी मानिन्छ। मङ्गल पेटबाट पीठको भागसम्मको स्वामी मानिन्छ। बुध हात र खुट्टाको भागको स्वामी मानिन्छ। गुरु बृहस्पति कम्बर र तिघ्राको भागसम्मको स्वामी मानिन्छ। शुक्र शिश्नबाट वृषण भागसम्मको स्वामी मानिन्छ। शनि घोडाबाट पिँडुलासम्मको स्वामी मानिन्छ। यी ग्रहहरूको स्थितिका अनुसार प्रत्येक मनुष्यका नियोजित अङ्गहरू यिनीहरूको शुभाशुभ परिणाम मिल्दछ। परन्तु यिनको विचार अन्य शुभ अशुभ ग्रहहरूको युति दृष्टि उच्च वा नीच राशि र अंशमा गर्नु आवश्यक हुन्छ। अब ग्रहको जने फल अथवा अवस्था। दीप्त ग्रह आफ्नो उच्च राशिमा वा मूल त्रिकोणमा रहन्छ भने दीप्त मानिन्छ। स्वास्थ्य स्वगृहीको राशिमा छ भने स्वास्थ्य सम्बन्धी समस्याहरू यसमा देखिन्छ। मुदित मित्र ग्रहको राशिमा छ भने मुदित मानिन्छ। शान्त शुभ ग्रहका जने वर्णमा छ भने शान्त मानिन्छ। शाक्त देदीप्यमान छ भने शाप्त मानिन्छ। पृथ्वीको समीप छ भने देदीप्यमान मानिन्छ। पीडित अर्को ग्रहबाट पराजित छ भने पीडित मानिन्छ। दीन शत्रु राशि वा शत्रु ग्रहका अंशमा रहन्छ भने त्यो ग्रह दीन भएर रहेको हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।